टिप्स नम्बर 2, बालबालिकालाई प्रशोधित खाना, फास्ट फुड, प्रोसेस फुडहरूबाट चाहिँ टाढै राख्नुहोस्। किनभने जब उनीहरूले प्रोसेस फुड जस्तै कि चाउचाउ, biscuit, chocolate, chips, चिज बल यस्तो खानेकुराहरू खानुहुन्छ तब बच्चाको पेट चाहिँ भरिन्छ। अनि बच्चाको पेट भरिसकेपछि उसले घरको हेल्दी खानाहरू खानै मान्दैन। अनि जतिखेर उसलाई भोक लाग्छ उसले चाउचाउ बिस्किटहरूले, चक्लेटहरूकै उसले सोचिरहेको हुन्छ। फेरि अहिले मार्टहरू, डिपार्टमेन्ट स्टोर, पसलहरूमा गयो भने विभिन्न कलरको, डिफ्रेन्ट कलरको चाउचाउ बिस्किटहरू, चक्लेटहरू देख्छ, खेलौनासँग जोइन भएको चक्लेट्सहरू हुन्छ, त्यो हेर्दा पनि राम्रो, उनीहरूलाई खाना पनि स्वादिलो हुन्छ। अनि यस्तो खानेकुरामा उसको बानी पर्दै गइसकेपछि उसले घरको खानेकुराहरू चाहिँ खानै मान्दैन। अनि यो कारणले उनीहरू बिमारी पनि हुँदै जान्छ होइन। प्लस बिमार भएर एकदमै वेट कम हुने अथवा यस्तो प्रोसेस फुडहरू धेरै खाएर वेट एकदमै ज्यादा हुने पनि हुनसक्छ, जसले अल्टिमेटली बच्चाको स्वास्थ्यमा नकारात्मक असर गर्छ। ल, टिप्स नम्बर 3 रहेको छ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। परिवारसँग यसबारेमा छलफल गर्नुहोस्, किनभने परिवारको सहयोग बिना एउटा आमाले मात्रै बच्चालाई हेल्दी फुड खुवाउन सक्नुहुन्न। किनभने घरमा चाहिँ आमाले हेल्दी फुडको लागि बच्चालाई इन्करेज गरिराख्ने, अनि घरमा चाहिँ अरू सदस्य जस्तो कि बाबा अथवा ग्रान्ड प्यारेन्ट्सहरू, हजुरबा हजुरआमा, अङ्कल आन्टीहरूले चाहिँ घुमाउनु लग्ने अथवा पसलबाट केही केही चाउचाउ, चक्लेट, चिप्सहरू मात्रै किनेर ल्याइदिने अथवा उनीहरूले जिद्दी गर्ने बित्तिकै किनेर दिने गर्नुभयो भने चाहिँ बच्चाले चाहिँ बानी त्यसै पनि हुन्छ अनि घरको खाना खाँदैन। त्यही भएर हजुरहरूले बच्चालाई चाहिँ परिवारसँग छलफल गर्नु पर्यो बच्चाको विषयमा कि अब हामीले चाहिँ यस्तो खानेकुरा खान दिनु हुँदैन अथवा कसैले पनि यस्तो खानेकुरा नदिउँ अथवा कतै खेलाउन लैजानुहुन्छ, मार्टहरूतिर लग्नुभयो भने बरु खेलाउन किनिदिनुहोस्, तर त्यस्तो प्रोसेस फुडहरू चाहिँ नकिनिदिनुहोस्। बरु हेल्दी फुड जस्तै कि काजु, बदामहरू होइन, जुन नट्सहरू हुन्छ त्यस्तो चिजहरूमा चाहिँ बरु इन्करेज गर्न सक्नुहुन्छ भनेर चाहिँ छलफल गर्नुहोस्। र परिवारको सपोर्ट छ भने मात्रै एउटा आमाले अथवा एउटा बच्चालाई चाहिँ हेल्दी फुड खुवाउन सकिन्छ है त।